आदरणीय दर्शकबिनहरू नमस्कार, स्वागत छ तपाईहरुलाई बिहानी इन्टरटेनमेन्ट च्यानलमा। यदि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछौँ र हाम्रो च्यानल सब्स्क्राइब गर्नुहुने सम्पूर्ण श्रोताबिनहरूलाई हार्दिक कृतज्ञता प्रकट पनि गर्दछौँ। दर्शकबिनहरू, भाइरल गायक अशोक दर्जी यति बेला निकै नै चर्चा छ, तर यति बेला टीका बुढाथोकीको अडियो बाहिरिएपछि अशोक दर्जीलाई लिएर टंक बुढाथोकीले निकै नै आरोप खेप्नु परेको छ। हो दर्शकबिन, र साथै अशोकलाई कसले बेपत्ता पार्यो यस विषयमा पनि हामी विशेष भिडियो रिपोर्ट प्रस्तुत गर्नेछौँ। हाम्रो भिडियो अन्त्यसम्म हेरिदिनुहोला। सामाजिक सञ्जाल मार्फत भाइरल भइरहेका बालगायक अशोक दर्जीलाई सङ्गीतकार टंक बुढाथोकीले बेपत्ता पारेको भन्दै दमक नगरपालिकाको वडा नम्बर कार्यालयमा निवेदन परेको छ। हो दर्शकबिन, बेथल बोर्डिङ स्कुलका प्रिन्सिपल दीपक नेउपानेले बुढाथोकीले दर्जीलाई बेपत्ता पारेको भन्दै निवेदन दिएका छन्। कार्यालयमा अशोक दर्जीलाई झिकाउन माग गर्दै निवेदन बुझाएका छन्। हो दर्शकबिन, सङ्गीतकार बुढाथोकीले अशोक दर्जीलाई परीक्षा चलिरहेको समयमा स्कुलमा आई भोलि ल्याइदिने भन्दै अशोक दर्जीलाई लगेर गएका थिए, तर आजसम्म पनि नल्याएपछि उनले सम्बन्धित व्यक्तिलाई झिकै पाऊँ भन्दै उजुरी दिएका हुन्। निवेदनमा नेउपानेले बालगायक अशोक दर्जीलाई उर्लाबारी स्थित बेथल बोर्डिङबाट भोलि नै फिर्ता ल्याउँछु भन्दै असार 23 गते लगेको र आजसम्म पनि उपस्थित नगराएको हुँदा बेपत्ता बालक र अपहरण शैलीमा बच्चा लाने व्यक्तिसँग यस कार्यालयमा उपस्थित गराइदिनु हुन अनुरोध छ भनेर बेहोरा निवेदन लेखेका छन्। हो दर्शकबिन, केही दिन अघि मात्र प्रिन्सिपल दीपक नेउपाने र टीका बुढाथोकी बीचको संवाद सार्वजनिक भएको थियो। उक्त अडियोमा टंकका दाइले प्रिन्सिपललाई थर्काएका थिए भने टंक र अशोकको बारेमा नकारात्मक लेख्नेको औँला काटिदिने भन्दै आक्रोश पोखेका थिए। हो दर्शकबिन, दमक 2 का वडा अध्यक्ष प्रजापति सापकोटाले सम्बन्धित व्यक्तिलाई तत्काल झिकाउने विषयमा प्रक्रिया अघि बढाइएको जानकारी गराएका छन्। भाइरल भएका अशोक दर्जीलाई यतिबेला टंक बुढाथोकीले बोकेर हिँडिरहेका छन्। हल्लाका अनुसार टंक बुढाथोकीले अशोकलाई काठमाडौँ पढाउने निर्णय गरेका छन्। उता बेतल स्कुलले पहिले नै अशोक दर्जी उसका साथी र बहिनीहरूलाई पढाइरहेको छ। हो दर्शकबिन, अशोकलाई लिएर अहिले एउटा न एउटा कुराहरू बाहिर आउँदै गएको छ। के दीपकले त्यसरी टंकलाई बेपत्ता बनाएको भन्दै निवेदन दिनु सही हो त? के टंकले मैले काठमाडौँ पढाउँछु भन्ने गलत हो र? आदरणीय दर्शकबिनहरू, तपाईहरूलाई के लाग्छ? कृपया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। धन्यवाद।